फिट गऱ्यो। अब 500 ml पानी, हेर्नुहोस् यहाँ 500 ml पानीमा यो 1 कप नुन है, यो समात्नुहोस्, म हालिदिन्छु, पर्ने म
भन्नु न एकचोटि, दोहोऱ्याइदिनु त उहाँलाई, उहाँलाई भन्न दिनु। के अरे?
अब एक लट सिध्याइदिउँ न। ल यो मजाले घोल्नुहोस्, मजाले घोल्नुहोस्। ल घोल्नुहोस् त, मजाले नुन चाहिँ बिल्लिनु पऱ्यो है।
क्लिक चाहियो भने त्यो त भाइको लागि हो नि।
भयो होला है, ल भयो होला। त्यो चाहिँ याद गर्नुहोस् है, यो पिङ्क कलरको, यो गुलाबी कलरको यो जुन सिलिन्डर छ नि, हो यसमा पहिला हाल्ने है, यो बिर्को खोलेर ल हाल्नुहोस्। यो गुलाबी कलरको उसमा पहिला हाल्नुहोस्। हो यो
ए केटाकेटी त्यहाँ छोड, ए छोड छोड छोड, त्यहाँ यता जाऊ जाऊ जाऊ, आँखामा पर्छ, लु जाऊ, उता जाऊ जाऊ, आँखामा पर्छ, आँखामा पर्छ, यता जाऊ,
ख्याल गर्नुपर्ने कुरा त्यो हाल्दाखेरि मिनिमम भनेको यो हो, यो लेभल, यो स्टिकर र यो स्टिकर धेरैमा यति, थोरैमा यति, भनेपछि यो बिचतिर आउने जहाँ जतिमा रोके पनि हुन्छ। ल हाल्नुहोस्, हेर्दै हाल्नुहोस् है, हेर्नुहोस् है,
बस।
हो ल हेर्नुहोस् है, यति यति आयो, यहाँभन्दा तल हुनु हुँदैन, यहाँभन्दा माथि जानु भएन। ल अब यो बिर्को लगाइदिनु, हो हो ल त्यो बिर्को लगाइदिनुहोस्। अब यहाँ यो बाँकी जति पानी छ नि, यो त नुन पानी मिसिएको पानी हो, यसैमा यो नफालिकन भरि बनाउनु यही पानीमा
ओइ केटाकेटी उता जाऊ न, उता।
यो भरि बनाएर चाहिँ यतापट्टि लगाइदिनु। हो यो हो त्यसमा हो पुरै।
पुरै छ।
बाबु राजा तिमी त मलाई हान्छौ त राजा, हालिदिनु, सबै हालिदिनु। ल हेर्नु त, यो ठ्याक्कै यो दुईवटा स्टिकर योभन्दा तल नि हुनु भएन, योभन्दा माथि पनि हुनु भएन, ठ्याक्कै बिचतिर पुग्यो नि।
ल।
ल यसलाई गर्नुपर्ने त्यति नै हो।
हजुर।
अब एउटा त्यो पाइप दिनुहोस् त, अघि यहाँ काट्ने हिसाबमा भुलि पठाइएछ कि, यसलाई चाहिँ यहाँ एउटा एउटा यहाँ लगाइदिनु पर्ने हो, अघि लगाउनु पर्ने हो, अघि हामी यो काट्न लागेर भुलि पठायौँ।
यो पाइप।
ल यसलाई गर्नुपर्ने के रहेछ त, ल तपाईँ आफै भन्नु त एकचोटि
अब यो यसको सुरु काटेछ पानी यहाँ चलाउने मात्र पानी पानीको लागि यो 500 यो राख्नु पऱ्यो पानी।
सुरुमा। होइन होइन, यो यहाँ चलाउने मात्र। 500 ml पानी अनि 1 कप नुन हाल्यो,
त्यस पछाडि एक कप नुन, त्यस पछाडि अब यो घोलेर अनि यसमा योभन्दा तल नआउनु पऱ्यो, योभन्दा माथि चाहिँ नआउनु पऱ्यो, यसमा हाल्नु पऱ्यो हजुर।
घोलेर हो बिचमा आउने गरी हाल्यो, अनि बाँकी पानी हुन्छ।
त्यस पछाडि फेरि यो पानी यसमा बाँकी पानी यसमा भरेर अनि यसको खुल्ली गरेर अनि यसमा राख्नु पऱ्यो।
हो त्यति हो, यसलाई सम्झिनु पर्ने त्यति मात्रै हो। ल अब चाहिँ अब तार जोड्नु पर्यो,
रेडी छ।
उ त्यो माथि खुइलाको रहन्छ नि त।
ए एकैछिन ल,
ल पोज गर्नु मिल्छ
पज गर्न नै ए मिल।
सुरु यहाँ चाहिँ यहाँ। ल अब यो पछाडि चाहिँ जब हामीले यो तयारी गऱ्यो, पानी हाल्यो, बन्द गरिसक्यो, अब उता ट्याङ्कीबाट आएको यो कालो र रातो तारलाई चाहिँ यहाँ माथि जोडिदिनुहोस्।
हजुर हजुर हजुर, त्यहाँ माथि जानु।
ल ल जोडिदिनुहोस् त, म दिन्छु तपाईँलाई, तपाईँ जोड्नुहोस्। ल यो रातो कुन चाहिँमा हो?
त्यो कलर हेर्नु, कलर हेर्नु, त्यो
रातो हो हो
रातो जस्तो हो
कालो।
हो टेप लगाएकोमा हो, हो त्यसैमा हो,
हो, त्यही रातो हो क्या।
छोटोमा।
हो हो त्यो भयो। त्यो चलिसके पछाडि यहाँनिर त्यो जब अहिले भुल्का आएको देख्नुभयो नि, हो त्यो आएको पछि यो पनि जोडिदिनुहोस्। यो रातोमा रातो, कालोमा कालो, पुरैमा चेपिदिनुहोस् है, रातोमा झ्याप्पै हो, त्यो पुर्रेलाई चेपिदिनु, तल पनि पुर्रेलाई चेपिदिनु।
रातोमा रातो कालो।
हो ल ल यति भइसके पछाडि ल यहाँ आउनुहोस् त। अब त्यता जोड्ने काम सिद्धियो। बाबु यहाँ यहीँ बादल जस्तो यस्तो आइरहेछ नि, यो आउँछ क्या, यो दुइटा जोडिसके पछाडि त्यो आउँछ, यहाँ भुल्का पनि आउँछ, यहाँ बादल जस्तो पनि आउँछ।
हजुर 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 हजुर, ए हजुर
त्यो भइसके पछाडि यसले आफ्नो काम सुरु गर्यो।
ए
यसले के काम सुरु गर्यो भन्नुहुन्छ भने हामीले खाने जुन पानी हुन्छ त्यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने हाम्रो आँखाले देख्न नसक्ने कीटाणुहरू जुन हुन्छ त्यो चाहिँ यसमा अब हामीले खाने पानीहरूमा त्यो भएको कारणले गर्दाखेरि हामीलाई रोगहरू लाग्न सक्छ होइन।
हजुर हजुर
अनि यसको काम चाहिँ के हो भने त्यो हाम्रो आँखाले देख्न नसक्ने कीटाणुहरूलाई चाहिँ मार्ने काम गर्छ है। यसलाई चाहिँ शुद्ध बनाउने काम गर्छ भनौँ न।
हजुर
हो, तपाईँको पियुष क्लोरिन हुन्छ नि, त्यो थोपा थोपा हालेर पानीमा घोलेर खाने हो, त्यो चाहिँ थोपा थोपा भयो। यो चाहिँ यो मेसिनले आफै त्यो क्लोरिन बनाउँछ अनि पानीसँग मिक्स गर्छ। हामीले घोलिराख्नु परेन, केही गर्नु परेन। त्यो नुन हालिदिइसके पछाडि यसले घोलेर त्यहाँ पानीसँग क्लोरिन मिक्स गर्छ।
हजुर
त्यो केही समय पछाडि चाहिँ अनि यो पानी पिउनको लागि योग्यको हुन्छ है।
हजुर।
त्यो त्यस्तो भयो।
होइन, त्यो खोइ ऊ क्ल्याम्प ए ऊ मल्टिटुल ठुलो त्यहाँभित्र
हजुर, के मल्टिटुल यहीँभित्र हाल्दै थिएँ मैले,
सर चलाइसकेपछि कतिसम्म चलाउने यसलाई?
यहाँ पनि छ त। हजुर
जस्तो आधा घन्टा एक घन्टा कसरी
टाइम
हो, अब यो चाहिँ अब मैले तपाईँ त्यही भन्न आँटेँ, के गर्ने भने यो चाहिँ यत्तिकै अब हामीले आधा घन्टा एक घन्टा समय भनेर होइन कि यो चाहिँ हामीले एउटा नाप्ने,
टाइम? हजुर हजुर
यसबाट चाहिँ नापेर चाहिँ बल्ल थाहा गर्न सकिन्छ कि कति बेर चलाउने अथवा अब भयो कि भएन भन्ने कुरो चाहिँ योबाट थाहा हुन्छ है। यो साइडमा हामीलाई चाहिएन है। हो ल, यो साइडमा होइन कि अर्को साइडपट्टि, यो साइडपट्टि चाहिँ पानी हाल्नु पर्यो। ल पहिला यो चाहिँ यो यसरी थोरै गरेर ल त्यहाँ थाप्नुहोस् त।
हजुर
हजुर मामा।
हो त्यो
केयर दिनु।
केरिदिएँ। यो पानी हो यति यति जति थापिसके पछाडि यो एक थोपा हाल्ने है,
हजुर हजुर
ट्याक्क लाएर मुख बन्द गर्नुहोस् त त्यसको।
यसको यस्तो हल्लाउनु
हो त्यसरी ल हल्लाउनुहोस् अब मजाले। हो अब यसो माथि कलर हेर्नु त, यसको रङ कस्तो भयो,
पहेँलो भयो, पहेँलो भयो पुरै।
पहेँलो भयो है पुरै।
हजुर हजुर
भनिसकेपछि यो चाहिँ क्लोरिन बनेको छ कि छैन भन्दाखेरि यो बनेको रहेछ, किनभने यो कलर चेन्ज भयो।
हजुर हो यस यस
भनिसकेपछि ल ठिक छ, यो फालिदिउँ। यो चाहिँ बनेको ठाउँ यो हो।
हजुर
यो चाहिँ अब ट्याङ्कीमा भएको पानी म तपाईँलाई भन्छु है फरक।
हजुर
यहाँबाट ट्याङ्कीको पानी आयो, ट्याङ्कीको पानी आइसके पछाडि यो ट्याङ्कीको पानी आइसके पछाडि यहाँनिरबाट यहाँ आयो।
हजुर
यो चाहिँ क्लोरिन बनेको यहाँ छ, यसले तानेर यहाँनिर पानीसँग मिक्स गर्छ।
हजुर हजुर
भनेपछि यहाँनिरको पानी चेक गर्ने भनेको त यो मिक्स नगरेको पानी चेक गर्ने हो नि त, ट्याङ्कीभित्रबाट आएको पानी।
हजुर हजुर
भनिसकेपछि ट्याङ्कीमा कति छ भनेर हेर्ने चाहिँ यहाँबाट भयो भने यो क्लोरिन जोडिसके पछाडि यहाँनिर बनेको छ कि छैन, कति बन्दैछ भनेर हेर्ने चाहिँ यहाँबाट हो।
हजुर हजुर
क ख 1 2 जे भने पनि भयो, तर यसले चाहिँ ट्याङ्कीभित्र भएको नाप्छ, यसले चाहिँ यहाँ बनेको नाप्छ है।
हजुर हजुर
तर हामीलाई मेन चाहिने चाहिँ के हो, ट्याङ्कीभित्र, किनभने हामीले ट्याङ्कीको पानी खान्छौँ नि त अहिले।
ट्याङ्कीभित्र
हो त्यो कारणले गर्दाखेरि अब फेरि ल तपाईँ आफै थाप्नुहोस् यसमा।
यसमा थाप्ने, यसमा
हो त्यसमा हो, त्यो हो सधैँ त्यसैमा हो। माथि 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 माथिपट्टि बिस्तारै गर्नुहोस् है, बिस्तारै हल्का मात्र हो त्यसरी। ल बन्द गर्नुहोस्। यो उल्टो छ कि अलिकति, त्यही भएर झुक्किहाल्छ। ल ट्याप्प फेरि हल्लाउनुहोस् त।
फेरि हाल्नु।
ल हेरौँ त, कलर हेर्नु त, यसको रङ कति जतिमा छ होला यसो अन्दाजी गर्नुहोस् त। यहाँ 0.5 1 छ कि 1 2 बराबर छ कि? यो यतापट्टिको यो पानीको कलर छ नि, यो पानीको कलर कस्तो गाढा भएको थियो त्यो चाहिँ हो, योसँग मिल्छ कि योसँग मिल्छ कि कतापट्टि मिल्छ?
हजुर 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 औ यो पानीको त जस्तै
1.2 मिल्छ कि?
यो
यसोमा मिल्छ कि 1.2।
यो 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 अब जस तलै छ, ठिकै छ भनिसके पछाडि अब अहिले टाइम समय हेरौँ त, समय टाइम हेरौँ त, पर्खनुहोस् है।
औ एकदम
टाइम 3:12।
3:12 भयो है।
हजुर
भनिसकेपछि अब लगभग 5 मिनट पछाडि हेरौँ। हो यसको समय चाहिँ निर्धारण गर्ने, अब कति मिनट चलाउने के गर्ने भनेर चाहिँ त्यसरी हो आफैले।
यसरी
ए म त्यही सोच्दैछु, अरे चले छैन कसरी अनि हुन्छ यो भनेर।
एकैछिन ल।
अब हामीले कहिले पनि यो टाइम चाहिँ ल अब आज हामीले 10 मिनट चलायो 10 मिनट चलाऊँ भनेर त्यो हुँदैन। तपाईँहरूको सेवा हुन्छ यहाँ, सङ्गति हुन्छ होइन।
हजुर
अब भनौँ अब तपाईँहरूको आधी आधी पानी यति यति जति भएको थियो, तपाईँहरूलाई भरि पानी चाहियो भने चाहिँ नयाँ पानी थप्नु भए पछाडि यो चाहिँ चलाउनु पऱ्यो, किनभने नयाँ पानीमा त कीटाणु हुनसक्छ।
हजुर। हजुर।
यहाँ भएकोमा पो तपाईँले यो उ गर्नु भएर परेन त, तर नयाँ पानीमा त हालिसके पछाडि अनि त्यहाँबाट यो चलाउनु पऱ्यो। अब यदि आधी आधी पानी थियो भने तपाईँले नयाँ पानी थप्नु भयो, फेरि यही प्रक्रिया, 500 ml पानी हाल्यो, 1 कप नुन हाल्यो, अनि त्यस पछाडि फेरि यतापट्टि त्यो बाँकी भएको पानीमा यहाँ थपेर 1 लिटर बनाएर यहाँ हाल्यो, अनि त्यस पछाडि यो फेरि यसरी नै चलाउनु।
हो।
अनि यसलाई हेर्ने चाहिँ जहिले पनि अब त्यो आधी पानीमा अब पहिल्यै अब क्लोरिन थियो भनेपछि अब अलिकति पानीमा त अलि थोरै समय लाग्छ, त्यही भएर अब कति लाग्छ थाहा छैन।
हजुर हो।
त्यो नलाग्ने थाहा नभएको कारणले गर्दाखेरि यसबाट चेक गर्नु पर्यो। कुरो त्यसो हो। ल 5 मिनटमा अब ठ्याक्क। अब अहिले मैले यत्तिकै हेरेको मात्र है, किनभने अघि चलेको थिएन, मैले यत्तिकै हेरेको मात्रै। सकिएछ कि क्या हो कार्यक्रम?
मान्छेले लगिसक्यो।
त्यहाँ अस्तिकै तपाईँले भने जस्तो के कस्तो उताको यताको त्यो चाहिँ हो। ल हेर्नुहोस् त, अहिले अलिकति थोरै अब यताबाट कहिलेकाहीँ यसरी हेर्दा देखिएन भने अलिकति छड्के छड्के बनाएर हेऱ्यो भने पनि देखिन्छ होइन।
हो।
त्यो गर्दाखेरि यो 1 2 जस्तो हो कि हो कि जस्तो आएछ। अब यसलाई चाहिँ हामीले कति बनाउनु पर्छ भने यो 3-6 जस्तो कलर छ नि, हेर्नुहोस् है, यो 3-6 जतिको गाढा छ नि त्यतिको गाढा यहाँको यो पानीको यो कलरै पुरै त्यो बराबरको हुनुपर्छ है।
हजुर हजुर हो।
5-10 जस्तो भयो भने पनि खाना नमिल्ने होइन, खाना मिल्छ, नमिल्ने होइन मिल्छ, तर त्यो बेलामा चाहिँ अलिकति अब स्मेल आएको हो कि जस्तो फिल हुन्छ। त्यो कारणले गर्दाखेरि 3-6 भएर बन्द गर्नुभयो भने चाहिँ ठिक्क हुन्छ, एकदम बेस्ट। त्यो चाहिँ एकदम बेस्ट हो। तर त्योभन्दा धेरै भयो भने फेरि ला अब यो हुँदैन, त्यो चाहिँ होइन। तपाईँले तरकारीमा नुन ठिक्क हाल्नुभयो भने ट्याक्क मजाले खान सकिन्छ है। अलिक धेरै हाल्नु भने चर्को हुन्छ, अलि कस्तो खान सक्नुहुन्न है। कम भयो भने पनि त्यसको स्वाद हुँदैन, धेरै भयो भने नि त्यसको ऊ हुँदैन है। त्यही भएर ठिक्क भनिसकेपछि यो ठिक्क चाहिँ कुनमा हुन्छ भने 3-6 हुन्छ, त्यति याद गर्नुहोस् है। ल अहिले 3:12 हेरेको थियौँ हामीले,
15।
3:15 भएछ। अब 2 मिनटमा हेरौँ है। अब यसलाई चाहिँ हेर्ने यही हो। अब हामीले चलाएको लगभग 5-6 मिनट भयो, 5 मिनट।
हो।
अब यो अब 5 मिनट भनेपछि 1 मिनट 1.5 मिनट अगाडिबाट सुरु गरे होला, त्यही 6 मिनट 7 मिनट। तपाईँले यसलाई धेरै समय दिनु पऱ्यो भने मेरो विचारले अहिलेको अवस्था हेर्दाखेरि 10 मिनट होला, मेरो अन्दाजी है। त्यो चाहिँ फेरि मैले यत्तिकै भनेको होइन, अन्दाजी यसो यहाँको पानीको क्वालिटी हेर्दाखेरि, यहाँको यो क्लोरिन बनेको हिसाबले हेर्दाखेरि धेरैमा दिनु पऱ्यो 10 मिनट। अनि तपाईँ यहाँ कता बस्नु, यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु।
ए भनिसकेपछि त अब सेवा सङ्गति हुँदाखेरि अथवा बिहान अथवा बेलुका तपाईँलाई कुन समयमा चाहिन्छ त्यो समयमा चाहिँ 10 मिनट मात्र दिँदाखेरि तपाईँहरूको आफ्नो स्वास्थ्यको लागि चाहिँ एकदम शुद्ध पानी पिउन सक्नुहुन्छ है।
हो।
त्यो चाहिँ तपाईँहरूले उ गर्नु होला। अनि यो चाहिँ सबै यसमा चाहिँ हेर्नुहोस् है, यो टेपहरू यहाँ छ होइन। अब कहिलेकाहीँ यो हेर्नु त यो पार्टहरू भनेको यो हो। कहिलेकाहीँ हामीले यसो अघि त्यो पाइपहरू हाल्यौँ नि, त्यसो गर्दाखेरि टुटफुट होला, राख्दाखेरि टुटफुट होला होइन।
हो।
त्यो भयो भने चाहिँ यो तपाईँहरूले यहीँ बसेर अब हामीलाई कुरिराख्नु परेन, यो त तपाईँहरूले आफै कस्न सक्नुहुन्छ है।
हो।
यो टेपहरू पनि लगाएर अनि यहाँ अरू सामानहरू पनि छन् होइन, कुनै कुनै अब यताउता गर्दाखेरि ट्याक्क भाँचिहाल्यो भने त्यसको लागि चाहिँ एक एक सरो सामान चाहिँ सबै हामीले यहाँ राखिदिएको छौँ ताकि तुरुन्तै यो सुचारू हुन सकोस् भनेर है।
सबैको स्टोरमा
ल एकचोटि फेरि हेरौँ त हजुर, ए एकचोटि हेरौँ त हजुर, फेरि यतै
होइन, अब आउनु थालेको हो कि त्यहाँ घर घरतिर हो। तपाईँ कहाँ अहिले? तपाईँ त्यहाँ बस्दै गर्नु न, हामी उयो घरतिर आउँछौँ।
अलिकति
हुन्छ, म यता यहाँ
अलिकति
आउनु त तर
बन्द गरेर
तपाईँ जाँदै गर्नु, हामी आउँछौँ है।
हो। ल हेर्नुहोस् त, हेर्नु त यो बराबरको जस्तो भयो नि, आयो नि नि।
भइसकेको छ कि त?
हो यो बन्द गरिहालौँ उता।
सर, यो गर्दाखेरि ढाक्दाखेरि यो पानी।